शाक्य उहाँ आज क्याप्टेन हुनुहुन्छ। उहाँले आज भिरेन शाक्यले सबभन्दा बढी चाहिँ शुभेच्छा थापालाई फुटबल खेलाउँछु भन्नुभएको छ। शुभेच्छाजीको जुत्ता चुच्चो छ, कता बल्छ उहाँलाई पनि थाहा हुँदैन फेरि। र यसै गरी हेलो, हेलो। यसै गरी रन्जित कोइराला आजका संयोजक हुनुहुन्छ। उहाँ सायद चलचित्रमा बाधा बज्ने उहाँ रोल गर्नुभएको थियो रन्जित कोइरालाजी। र कलाकारको फुटबलको लागि फोटोसुट चालु।
नवीन।
खोइ आयो, के अरे, माधवजी।
तपाईँ।
उहाँ बोल्ने ठाउँमा जानु पर्यो नि त। बोल्ने हो? होइन, जान त।
खेल्ने क्रम जारी, शङ्कर विशीले हान्ने क्रम जारी, एकछिनपछि भिरेन शाक्य बाहिर, दिनेश शर्मा भित्र।
बाबा चाहिँ गइसक्नु भयो। गइसक्यो बाबा।
दिनेश शर्मा भित्र, दिनेश शर्मा भित्र। भाइ बाहिर। ए, अलिक घेराउन पर्यो। र दिनेश शर्माजी अब हिरा भन्दै भित्र आउनुभयो।
हाम्रो पोर्सी कता हो रे, हाम्रो पोर्सी कता हो रे?
भएन, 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 कर्नर भयो। के? अफसाइड, गोल भएन, गोल भएन। यसरी गोल भएन भने फेरि यार। अफसाइड भएको छ, हाम्रो बल।
यति प्रयास गरिरहेको छु।
गोल भएन।
केही गाह्रो हुँदैन भाइ।
अब दिनेश शर्माले तिन गोल हान्नुहुन्छ।
अनि टिम जित्छ।
देवदत्त सेल्फी क्यामेरामा।
दिनेश शर्माजीले हेर्दै हुनुहुन्छ। खेल्ने क्रम जारी। प्रहलाद शाह पनि एकदम मुडमा हुनुहुन्छ, सदर बस्नेत पनि मुडमा हुनुहुन्छ।
करणजी हेड हान्नको लागि रेडी हुनुहुन्छ।
तालु देखाउँदै हुनुहुन्छ।
आज यस खेलको हाम्रो वरिष्ठ कलाकार दिपक क्षेत्रीको सहभागिता भइरहेको छ र धेरैजना सहयोगी दाताहरूले अगाडि आएर नाम लेखाइसक्नु भएको छ। र जति सहयोगी दाताहरूको छ नाम लेखाउन अनुरोध गर्न चाहन्छु हाम्रो क्लबलाई। करण श्रेष्ठ अब बाहिर आएर
बिट्टा साहब इन्सपेक्टरलाई बाहिर बोलाऊ।
करण श्रेष्ठले हेड हान्न सकेन, अब एमी पनि हेड हान्छ।
दिनेश दादा पनि पाण्डार के खेल्छ?
दिपक क्षेत्रीको सहयोगार्थ हाम्रो हुँदैछ।
जुत्ता त्यस्तै छ
सबैजनाले सहयोग गरिराख्नु भएको छ। हाम्रो लागि हाम्रो दुईजना अगाडि बोलाउनु उहाँहरूलाई सहयोगको लागि नाम। अब शङ्करजीले गोल हान्नु भयो भएन? तपाईँहरूले ताली बजाउनु भयो भएन? अब बजाउने है त। शङ्करजी कस्तो लागिरहेको छ भन्नु न त।
एकदम खुसी लागिरहेछ। आज हाम्रो कलाकार टिमले खासै राम्रो खेल्न सकेन, जम्मा 3 गोल मात्रै हान्यो। एकदम जितमा जहिले पनि खुसी लाग्छ। हाम्रो मेन त हाम्रो क्याप्टेनसिप नै राम्रो छ। हाम्रो धीरेन शाक्य दाईको क्याप्टेनसिप जहिले पनि राम्रो हुन्छ। धीरेन दाईको कारणले पनि यहाँ हामी प्रायः कलाकारहरूले गेम जित्ने गर्छौँ। तपाईँको उद्घोषणले पनि हामीलाई एकदम मोटिभेट गरिरहेको थियो। एकदम हामी एकदम उत्सुक भइरहेको थियौँ कि हामीले जित्नुपर्छ भनेर। तपाईँले हामीलाई निकै प्लस पोइन्ट दिइरहनु भएको थियो। Thank you Sobhit दाई, कलाकार टिमलाई जहिले पनि हौसला दिनुहुन्छ। धीरेन दाई के भन्नुहुन्छ कि?
धीरेन शाक्यजीले कस्तो खेल्नु होला भन्नु त? धीरेन शाक्यले भोलि तपाईँहरूलाई एउटा काम दिन्छु, एकछिन एकछिन तपाईँलाई एउटा काम दिन्छु भोलि है त। धीरेन शाक्यजीले जहाँ जहाँ बल हान्नु भएको छ त्यहाँ भुइँ भत्काएको छ कि छैन हेर्ने तपाईँहरूको काम है त भोलि। अब धीरेनजी के भन्नुहुन्छ त? कस्तो लाग्यो धीरेनजीलाई आज हाम्रो यता हाम्रो आवास क्षेत्रका स्कुललाई खेलको लागि हाम्रो धीरेनजीले भन्नुहुन्छ दुई शब्द है त।
यो ग्राउन्ड कस्तो छ भन्ने हेर्ने कुरा त तपाईँहरूले हेर्नुभयो होला होइन, तर कलाकार र यहाँ स्थानीय क्लबको टिमसँग हेलो यस्तो गेम त धेरै खेल्ने गर्छौँ हामी, तर कलाकारहरूको स्ट्यामिना अलिकति दुई चारजनाको कमै थियो। तर हाम्रो सोभिजीको अनाउन्सले गर्दाखेरि तातियो पनि, जित्यो पनि होइन। तर अपोनेन्टका क्लबका खेलाडीहरू पनि नराम्रो त होइन, धेरै राम्रो खेलाडीहरू थिए होइन। हार गेममा त हार जित त हुन्छ नै, तर एकदम रमाइलो। हाम्रो यो त एउटा एकदम प्रतिस्पर्धा, भयङ्कर प्रतिस्पर्धा भएको त थिएन, एकदम कम्पिटिसनका साथ खेलेको पनि त थिएन, एउटा रमाइलो गरेर खेलेका थियौँ र जित हार हुन्थ्यो, तर हामीले जित्यौँ, यसमा खुसी छौँ र धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु यस क्लबका सम्पूर्ण टिमलाई। Thank you.
धन्यवाद धीरेनजी। अब म यहाँ बोलाउन चाहन्छु हाम्रो नायक पल शाहजीलाई बोलाउँदिनँ होला। पल शाह भनेर कराउनु त। पल शाह, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु भनेपछि मात्र आउँछ है त। म यस्तो गीत गाउँछु। पल शाह आउनुभयो। अब पल शाहले भोलिन्टियर साथीहरूलाई अलिक पछाडि लगिदिनु, मान्छेले पछाडि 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 पछाडि। आज पल शाह एकछिन मात्र खेल्छु भनेर आउनु भएको थियो, तर पल शाह पुरै गेम खेल्नुभयो। सायद तपाईँहरूको साथ सपोर्ट र माया नै होला। र स्पेसली thanks हाम्रो यहाँको आवास क्षेत्रलाई पनि। र पल शाह एकछिन खेल्नु भने धेरै बेर खेल्नुभयो, खेल्नुभयो भएन। अब यो माइक मैले उहाँलाई दिने हो। एकचोटि म यस्तो गीत गाउँछु भन्नु त। ल पल शाह है त।
सम्पूर्णलाई मेरो नमस्कार फेरि है। सबभन्दा पहिला चाहिँ यहाँ हामीलाई बोलाइदिनु भयो र दिपक क्षेत्री आदरणीय दाईको एउटा सहयोगार्थ हामी यहाँ आएको छौँ। दिपक दाईलाई छिटै स्वास्थ्य स्थिति राम्रो होस् भन्ने कामना गर्छु र हजुरहरूलाई प्रत्यक्ष भेट्न पाउँदा एकदमै खुसी लाग्यो। त्यही त म खासमा चाहिँ खेल्दिनँ भनेर आएको खासमा होइन, फुटबल खेल्न आज खेल्छु सोचेको थिइनँ, तर एकछिनलाई छिरेको, तर मजा आयो तपाईँहरूको चियाले गर्दा। र अघिदेखि सोभित दाईले म यस्तो गीत गाउँछु भन्नुभएको छ। यो मेरो फिल्म हो, आगामी फिल्म अब असार 30 गते आउँदैछ। मसँग पूजा शर्माजीसँग म स्क्रिन सेयर गरेको छु। पूजालाई पनि बोलाउँ अहिले एकछिनमा, ओके एकछिनमा आउनुहोस् है पूजा। त्यही त असार 30 गते मेरो मुभी आउँदैछ, म यस्तो गीत गाउँछु, त्यो तपाईँले हेरिदिनु होला भन्न अनुरोध गर्दछु। कस्तो छ के छ अब हलमा गएर हेरिदिनुहोस् है। Thank you so much, नमस्कार।
Thank you पल शाहलाई। यो अझ हामी पछाडि पछाडि मान्छेलाई अझ पछाडि पछाडि। अब म यहाँ निम्त्याउन चाहन्छु टुनटुन घुस को त तेरिमा चिनी चियापत्ती को त जय किसान बस्नेत, जय किसान बस्नेतलाई यहाँ निम्त्याउन चाहन्छु। टुनटुन घुस जय किसान बस्नेत। अब जय किसान बस्नेतले अनि सुन्नु, जय किसान बस्नेतलाई के भन्नुहुन्छ है त? ल
के भन्नु खोइ? तुम तुम ढिस भनिए नै हो, तेरी माछिनी चियापत्ती हो।
मेरो पहिला यो धुममा डाइलग थियो, अब मेरो यो धुमको सिक्वेल धुमटुको अहिले सुटिङ भइरहेको छ धुमटुको। यसमा नि मैले एउटा थेगो बनाएको छु, त्यो एउटा सानो थेगो भन्छु है त। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. यो धुमटुमा आउँदैछ, धुमटुको अहिले सुटिङ चलिरहेछ। हाम्रो सम्पूर्ण सुटिङ सिधेर अब चारवटा गीत खिच्न पाइन्छ र यो चारवटा गीत हामी खिच्नलाई भोलि पर्सि नै हामी जोमसोमतिर पनि जाँदैछौँ र धुमटुलाई नै प्रतीक्षा गर्नु होला। धुमलाई जति माया गर्नुभएको थियो तपाईँहरूले, धुमटुलाई नै त्यत्तिकै माया गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। र त्योभन्दा अगाडि असार 30 गते म यस्तो गीत गाउँछु भन्ने आउँदैछ चलचित्र। सम्पूर्ण दर्शकहरूले चलचित्र हेरिदिनु होला, माया गरिदिनु होला। चलचित्र राम्रो बनेको छ भन्ने कुरा गीत हेर्दै थाहा भइरहेको छ हामीले पनि। र युट्युबमा त्यो गीत सर्च गरेर सबैले हेरिदिनु होला। टिङ टिङ डिस ध्यान ध्यान तरीमा चिनी चियापत्ती।
अब म बोलाउन चाहन्छु जङ्गे हत्या। केटी भने त क्युट हुनुपर्छ, हर त उसिनेको आलु सलन बस्ने।
यहाँ आएर गेम हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। गेम रमाइलो लाग्यो तपाईँहरूलाई? हाम्रो कलाकार टिम छ नै अमेजिङ कि होइन, खतरा खेल्छ नि हामी। एकदमै रमाइलो भयो। स्पेसियली म हाम्रो आरके दाईलाई पनि एकदम thank you भन्न चाहन्छु। उहाँले अब मलाई कहिले पनि छुटाउनु हुँदैन फुटबल खेल्नको लागि, सो उहाँलाई thank you पनि भन्न चाहन्छु। अनि एकदम रमाइलो भयो आज यो ठाउँमा आएर खेल्दाखेरि। अब पहिला यहाँ आएर गेमहरू हेर्थेँ पनि मैले, मेरो साथीको घर पनि यतातिर थियो, आइरहेको हुन्थ्यो, तर यहाँ आज आएर यहाँ सबैको माझमा फुटबल खेल्न पाउँदा एकदम रमाइलो लाग्यो। अनि it was really a very nice experience. अनि होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। Thank you so much.
धन्यवाद। र यसै गरी म यहाँ निम्ताउन चाहन्छु पूजा शर्माजी नायिका। पूजा शर्माजीले पनि म यस्तो गीत गाउँछु नायिका, त्यसपछि पनि म अन्त्य कलाकारलाई बोलाउने नै छु। पूजा शर्माजी, म यस्तो गीत गाउँछु जुन असार 30 गते रिलिज हुँदैछ। हामी सबै पालो पालो बोलाउनेछौँ हाम्रो कलाकारहरूलाई। त्यतिन्जेल हाम्रो यहाँ प्रमाणपत्र रेडी हुँदैछ। पूजा शर्माजी, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहिले चल्छ अरे? असार 30 गते।
भन्यो भने त मैले मात्र भन्न पाउँछु, हो कि होइन? ओके, असार 30 गते म यस्तो गीत गाउँदा आउँदैछ, जुन चाहिँ प्रेम गीतको टाइटल सङ एकदमै सबैले रुचाउनु भएको थियो, त्यही थ्रु हामीले लिएर फिल्म लिएर आउँदैछौँ। र प्रेम गीत पछिको हाम्रो सेम टिम यही म यस्तो गीत गाउँछु हुनेछ। र सुदर्शन थापाजी जुन चाहिँ प्रेम गीत अलरेडी बनाइसक्नु भएको, उहाँले नै निर्देशक गर्नुभएको म यस्तो गीत र पल र पूजाको जोडी हेर्न आउनुहुन्छ भने आशा गर्दछु असार 30 गते। ओके, हस्, म मर्छु कि बाँच्छु योपालि? के ह्याप्पी एन्डिङ कि स्याड एन्डिङ? ह्याप्पी, ओके। त्यसको लागि चाहिँ असार 30 गते। ओके
ओके, हामी अझ पछि पछि जाँदा म सबै कलाकारलाई बोलाउँछु, तर साथीहरूले पछि पछि पठाइदिनु पर्यो। सरी साथीहरू पछि पछि पठाइदिनु होला।